Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले multiplication and division of fraction पढिरहेको छौँ। यसमा चाहिँ मैले तपाईँहरूलाई अहिले एक्सर्साइज सल्भ गराउँदैछु। हामीले योभन्दा अगाडि एक्सर्साइज सुरु गरेर क्वेसन नम्बर 1 को प्रब्लमहरू चाहिँ मजाले सल्भ गरेको छौँ है। अब हामी क्वेसन नम्बर 2 को प्रब्लमहरू सल्भ गर्छौँ। क्वेसन नम्बर 2 अलिकति डिफ्रेन्ट छ क्वेसनहरू। जस्तै find the values भनेर भनेको छ। अनि question number A, 2/3 of rupees 180। यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि यो भनेको टोटल 180 रुपिज हो भने यसको 3 भागको 2 भाग चाहिँ कति हुन्छ भनेर सोधेको हो। यस्तो सोधेको हो। यो टोटल चाहिँ 180 डिग्री, यसलाई सरी रुपिज 180 है। यसलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि यसलाई लेख्नु पर्दाखेरि चाहिँ 2/3 अफ भनेको टाइम्स हो रुपिज 180, 3 टाइम्स 60 is यो भनेको 120, रुपिज 120 हैन। ल अब बी नम्बरमा चाहिँ 3/4 अफ रुपिज 320। यो भनेको कस्तो हो भन्दाखेरि यो छ अरे। ल 3/4 भनेपछि यो छ है। 3/4 भनेको यति तिनवटा भाग, 4 भागको 3 भाग। यो भनेको 3/4 अफ भनेको मल्टिप्लिकेसन 3 रुपिज लेखौँ, 320 80 40। सी नम्बरमा चाहिँ 2/6 अफ 2 मिटर इन सेन्टिमिटर भनेको छ है। भने पछाडि पहिला हामीले मिटरलाई चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्नु पर्यो। 100 सेन्टिमिटर भनेको कति हुन्छ? 2 मिटर हुन्छ, सरी 1 मिटर हुन्छ। भने पछाडि मैले के लेख्न पाएँ यसलाई is equals to 2/6 of यो 2 मिटरलाई चाहिँ मैले 2 टाइम्स 100 सेन्टिमिटर लेख्न पाएँ। यो भनेको 2/6 टाइम्स, किनकि अफ भनेको त टाइम्स हो नि त, 200 सेन्टिमिटर 6। अब हेर्नुहोस् त 2 times 100, 2 times 3 is equals to 200 by 3 centimetre. अब यसलाई तपाईँहरूले के अरे 200 सेन्टिमिटर भयो है। 2/6 अफ 2 मिटर, 2 मिटर 200 सेन्टिमिटर, यो भनेको त्यो भयो 200। ल यही भयो है, यति नै गर्दा भयो। ल अब next question, question number D. Question number डीमा चाहिँ के भनेको छ? ल अब हाम्रो next question 3/10 of 1 kilometre, यो भनेको के भयो? इन मिटर भनेर भनेको छ। 3/10 1 किलोमिटर भनेको के हो? 1000 मिटर हो, टाइम्स, किनकि अफ भनेको टाइम्स हो नि त, 10 यो 0 0 काटियो, बाँकी रह्यो 300 मिटर। यो हाम्रो एन्सर भयो है, 300 मिटर। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन छ question number E. Question number ईमा चाहिँ 1/4 of 1 kg in G ग्राममा। अब हेर्नुहोस् है, 1 केजी, 1 केजी भनेको के हो त? 1000 ग्राम हो। यो भनेको के भयो त? अफ भनेको मल्टिप्लिकेसन भयो, 1 केजी भनेको 1000 ग्राम भयो। 4 टाइम्स 250 कति आयो?
250 ग्राम आयो। F number 2 by 7 of 560 pupil, यो भनेको के भयो? 560 भनेको छ। हेर्नुहोस् है, 7 टाइम्स 80 भनेको 560 हुन्छ भने पछाडि के लेख्न पाइयो त? 2 by 7 times 560 pupil, यसमा 80 गऱ्यो भने 160 प्युपिल्स। ल, यो क्वेसन सकियो। ल, अब हेर्नुहोस् है, अब नेक्स्ट क्वेसन छ यहाँनिर क्वेसन नम्बर 3 मा के भन्छ भन्दाखेरि 20 percentage of 60 means 20 by 100 of 60 is equals to 1 by 5 of 60 is equals to 12. Apply the similar process and evaluate the following. Evaluate the following. यो भनेको छ है। अब यसमा चाहिँ हामीले कसरी सल्भ गर्छौँ त यसलाई भन्दाखेरि यहाँनिर हिन्ट त दिएकै छ र पनि म भनिदिन्छु है। ए 5%, मैले त यो त 6 8 के अरे 6 र 5 तिर पनि पढाएको हो यस्तो त। ल हेर्नुहोस् है, 5% मैले एकदम सजिलो भनेको थिएँ, 5% सकियो। पर भनेको चाहिँ यस्तो खालको स्टिक अनि सेन्ट भनेको चाहिँ स्टिकको तल 100 सकियो है। अनि अफ भनेको मल्टिप्लिकेसन अनि 80, 0 र 0 क्यान्सल, 5 टाइम्स 2 भनेको 10 हुन्छ, 2 times 4 is equals to 4 आयो, सकियो। ल अब बी नम्बर हेर्नुहोस्। बी नम्बरमा चाहिँ 10% अफ रुपिज 250 भनेको के हुने भयो त? यो भनेको 10% अफ रुपिज 250। अब हेर्नुहोस् है, यहाँनिर 0 र 0 क्यान्सल, यो 0 र यो 0 क्यान्सल, रुपिज 25 सकियो है। ल सी नम्बर हेर्नुहोस्। सी नम्बरमा छ 20% अफ रुपिज 420 भनेको के हुन्छ त? 20% अफ रुपिज 420, 0 र 0 क्यान्सल, 0 र 0 क्यान्सल, 2 टाइम्स रुपिज 42 भनेको रुपिज 84 सकियो, सकियो। ल अब सी नम्बर हेर्नुहोस्, सरी डी नम्बर। डी नम्बरमा 25% अफ 600 पिपल, यो भनेको के भयो त? यो भनेको 25% अफ 600 पिपल। अब हेर्नुहोस् है, दुईटा जिरो दुईटा जिरो, अब 25 टाइम्स 6 भनेको कति हुन्छ? 25 टाइम्स 2 भनेको 50, 50 टाइम्स 3 भनेको 150। अब ई नम्बर, ई नम्बरमा के भनेको छ? 30% अफ 1 मिटर इन सेन्टिमिटर, यो भनेको के हुन्छ त? 30% अफ 1 मिटर इन सेन्टिमिटर भनेको छ है। यो भनेको is equals to 30% 1 metre भनेको के हुन्छ? 100 सेन्टिमिटर। यो र यो क्यान्सल, बाँकी रह्यो 30 सेन्टिमिटर। अब एफ नम्बर हेर्नुहोस्। एफ नम्बरमा के भनेको छ? 40% अफ 1 किलोमिटर इन मिटर भनेको के हुन्छ त? 40% टाइम्स, अफ भनेको टाइम्स, किनकि 1 किलोमिटर भनेको 1000 मिटर हो। दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, 400 आएको हो एन्सर। ल 400 मिटर है। अब हामी जाउँ हाम्रो क्वेसन नम्बर 4 मा। अलिकति गाह्रो छ, अलिकति गाह्रो छ है। 4 नम्बर सिम्प्लिफाई। यसमा चाहिँ के छ भन्दाखेरि त्यस्तो गाह्रो त होइन, तर गाह्रो चाहिँ हो है, त्यो धेरै गाह्रो चाहिँ होइन। 7 बाई अलिकति लजिक लगाउनुपर्छ। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ के हुन्छ भन्दा दुईवटा लाइनहरूमध्ये एउटा लाइन चाहिँ अलिकति लामो हुन्छ र एउटा लाइन अलिकति छोटो हुन्छ। जुन चाहिँ सबभन्दा लामो लाइन हुन्छ त्यो मेन लाइन हुन्छ र छोटो लाइन भनेको तलको हुन्छ। यहाँनिर माथिको न्युमेरेटर तलको डिनोमिनेटर हो है। र मैले तपाईँहरूलाई के भनिसकेको छु भन्दा यदि 8 बाई 9 भनेको 8 डिभाइड बाई 9 हो भनेदेखि यसरी लेखेकोमा पनि के लेख्न पाइन्छ त हामीले? यो भनेको 7 divide by 14 by 5 हो लेख्न पाइन्छ। अब त गाह्रो भएन, कुनै पनि होल नम्बरलाई मैले डिभाइड बाई 1 राख्न पाउँछु। यो भनेको 7 by 1 times 5 by 14, यो साइन चाहिँ यो भयो 5, डिनोमिनेटर न्युमेरेटरमा, न्युमेरेटर डिनोमिनेटरमा, 7 टाइम्स 2 भनेको 5 बाई 2। सकियो, सकियो। ल अब हेर्नुहोस् question number B. Question number बीमा 15 बाई 10 अनि तलपट्टि सानो 4। ल है, 15, यहाँनिर 15 छ अनि 10 बाई 4 छ भनेपछि यो भनेको के हुने रहेछ त? 15 divide by 10 by 4। 10 by 4लाई त मैले एकैचोटि मिलाउन सक्छु, रोक्नुहोस् है। 2 टाइम्स 2 र 2 times 5 is equals to 15 divide by 1 जस्तो पनि राख्न पाइयो। 15 बाई 1 डिभाइड आयो मल्टिप्लिकेसन, यो आयो यहाँ माथि र यो आयो यहाँ तल, भनेपछि 5 तिया 15, 3 टाइम्स 2 भनेको कति हुन्छ? 6 हुन्छ। सकियो। ल अब हामी जाउँ क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सीमा के भनिरहेको छ त? क्वेसन नम्बर सीमा चाहिँ 8 लामो लाइन अनि 5 बाई 4, यो भनेको के हुन्छ त? 8 divided by 5 by 4। अब 8 त ठिकै छ, यो साइन चाहिँ multiplication, denominator numerator, numerator denominator. अब यो भनेको 32 बाई 5 हुन्छ। कति आएछ एन्सर? 32 बाई 5 है। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी हो। ल क्वेसन नम्बर डी है। डीमा चाहिँ 18 by 12 whole divided by 15 भनेर भनेको छ है। अब यसमा माथिको एउटा भाग तलको एउटा भाग, जुन चाहिँ लामो छ नि यो भनेको चाहिँ मेन लाइन हो के। ल अब यो भनेको के हुन्छ त? 18 by 12 divide by 15 हुन्छ। 15लाई मैले 15 बाई 1 पनि लेख्न पाउँछु। 18 बाई 12 टाइम्स, यो टाइम्स भयो, डिनोमिनेटर न्युमेरेटर, न्युमेरेटर चाहिँ डिनोमिनेटर। अब हेर्नुहोस् है, 15 5 तिया 6 तिया 6 बाई 60, अनि त्यस पछाडि यो त फेरि 10 हो, टाइम्स 10 हो भने पछाडि कति आयो? 1 बाई 10 चाहिँ हाम्रो एन्सर आयो है। ल यस पछाडि अब हाम्रो अर्को क्वेसन छ। अर्को क्वेसनमा चाहिँ चारवटा छ है। यहाँनिर चाहिँ अब अझै मजा आउने खालको छ। डी पछाडि ई नम्बर, ई नम्बर है। ई नम्बरमा 9 by 4 divided by 15 by 8, यो भनेको के हुन्छ त? माथिपट्टिको एउटा ब्लक तलको एउटा ब्लक, यो भनेको चाहिँ 9 by 4 divide by 15 by 8 भयो। यसलाई मैले 9 बाई 4 टाइम्स रेसिप्रोकल गरेको बाई 15, यो यहाँ यो यहाँ, यो भनेको कति आयो? 3 तिया 3 पञ्चे 4 दुना भनेपछि 6 बाई 5। अथवा तपाईँहरूले यसलाई डाइरेक्ट गर्न मन छ भने यसरी पनि गर्न सक्नुहुन्छ। 9 by 4 by 15 by 8 छ भने सिधै यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, बाहिरको र बाहिरको, बाहिरको र बाहिरको, भित्रको र भित्रको मल्टिप्लाई गर्न पनि पाइन्छ। यो भनेको 9 times 8 by 4 times 15 direct गर्न पनि पाइन्छ। यो भनेको पनि त्यही नै आउने हो, 3 तिया 3 पञ्चे 4 दुना 6 बाई 5, कुरा एउटै हो। अब एफ नम्बर हेर्नुहोस्। एफ नम्बरमा के छ? 10 by 21 whole divided by 15 by 4। यो भनेको के हुन्छ त? यो भनेको अब कसरी गर्ने पहिला बुझेरै गरौँ है एकछिन। 21 divide by 15 by 4, माथिको एउटा तलको एउटा अनि डिभाइडको कुरा। 10 by 21 times 4 by 15, यो यहाँ यो यहाँ है, अनि यो चाहिँ यो भयो 5 दुना 5 तिया। अब यो भनेको कति आयो? 21 तिया कति हुन्छ? 21 तिया 63, अनि 8, 8 बाई कति आयो? 8 बाई 63। ल, अब अर्को प्रब्लम हेर्नुहोस्। अर्को प्रब्लममा पनि यस्तै यस्तै खालको प्रब्लम छ। अर्को problem question number G. Question number जीमा चाहिँ 21 by 8 divide by 35 by 48। यो भनेको के हुन्छ त? यो भनेको 21 बाई 8 अनि डिभाइडेड बाई 35 बाई 48। यो भनेको 21 by 8 times 48 by 35। Reciprocal गरेको साइन यो भयो, numerator denominator, denominator numerator change गरेको। अब 7 times 3, 7 times 5, 8 times 6 भने पछाडि 3 छक्का 18 बाई 5। अब एच नम्बर, एच नम्बरमा चाहिँ के छ त? 25 by 18 divide by 55 by 12। अब हेर्नुहोस् है, यहीँ पनि हामीले झ्यामझ्याम काम गर्न चाहिँ सकिन्छ। कसरी सकिन्छ भन्दा यसलाई र यसलाई काट्ने र यसलाई र यसलाई काट्ने, यहीँ पनि क्यान्सल गर्न सकिन्छ। जस्तै 6 दुना 6 तिया, 5 पञ्चे 5 11। अब यसलाई तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ त? 5 by 3 11 by 2। अब पहिलेको पनि तपाईँहरूलाई त आउँछ, डाइरेक्ट गर्न पनि पाउनुहुन्छ तपाईँहरूले। जस्तै 25 by 18 divide by 55 by 12 गरेर गर्न पनि सक्नुहुन्छ। यसरी पनि गर्न चाहिँ सकिन्छ है भनेर एउटा चाहिँ मैले यसरी देखाइदिएको। ल, by 3 divided by 2 by sorry 11 by 2, यो भनेको 5 by 3 times 2 by 11, यो भनेको 10 बाई 33। ल, कति आएछ एन्सर? 10 बाई 33। अब जाउँ अर्को क्वेसन। अर्को चाहिँ अझै अर्को टाइपको छ, अझै डिफ्रेन्ट छ है। ल, यहाँनिर के छ भन्दाखेरि एच I number, I नम्बरमा चाहिँ यो छ, अनि 1 by 1 plus 1 by 1 plus 1 by 2। अब हेर्नुहोस् त, पहिला सुरुमा सबैभन्दा तलदेखि गर्दै आउने, यहाँदेखि गर्दै आउने है। यहाँ के हुने भयो त? यो भनेको 1 by 1 plus 1 by 1, यसलाई त मैले 1 बाई 1 पनि लेख्न पाउँछु। अब एलसिएम लिनु पर्यो अनलाइकमा जोड्नको लागि। हेर्नुहोस् है, यो दुइटाको एलसिएम लिनु पर्यो, एलसिएम 2 हुन्छ भनेपछि 1 times 2 plus 1 times 2 plus 1 by 2 भनेको के हुन्छ? 1 by 1 plus 1 by 2 by 2 plus 1 by 2, 1 by 1 plus 1 by 2 plus 1 by 2, यो भनेको 1 by 1 plus 1 by 3 by 2। अब यतिको काम गर्नु पर्यो, 1 by 1 plus 1 divide by 3 by 2। अब रेसिप्रोकल गर्न सकियो, 1 by 1 plus 1 times 2 by 3, यो भनेको के आयो त? 1 by 1 plus 2 by 3। अब फेरि यहाँनिर मैले के गर्न सक्छु? बाई 1 पनि राख्न पाउँछु, होल नम्बरमा त तल 1 थप्न पाइन्छ नि त। अब फेरि एलसिएम लिनु पर्यो, 1 3 हुन्छ LCM, 1 times 3 by 1 times 3 plus 2 by 3 भनेको कति हुन्छ? 1 by 3 by 3 plus 2 by 3 भनेको 1 by 3 plus 2 by 3 भनेको 1 बाई 5 बाई 3। यो भनेको के हुन्छ? 1 डिभाइड बाई 5 बाई 3 भनेको 1 टाइम्स, किनकि रेसिप्रोकल गर्दैछौँ हामी, यो भनेको आयो 3 बाई 5। आहा, यति लामो गरिसकेपछि बल्ल आयो है। ल, अब अर्को प्रब्लम हेर्नुहोस्, जे नम्बर। जे नम्बर पनि ठ्याक्कै यस्तै यस्तै खालको छ है। हेर्दाखेरि चाहिँ अलिकति लामो छ, तर त्यस्तो गाह्रो चाहिँ हुँदैन है, त्यस्तो गाह्रो चाहिँ हुँदैन है सल्भ गर्न। ल हेर्नुहोस् है त सर, 1 plus 1 by 1 plus 1 by 3 भनेको के हुने भयो त? 1 by 1 plus 1 बाई, अब यहाँनिर तल 1 राखेँ मैले, 1 times 3 by 1 times 3 plus 1 by 3, 1 by 1 plus 1 by 3 by 3 plus 1 by 3, 1 by 1 plus 1 by 3 plus 1 by 3, 1 by 1 plus 1 by 4 by 3। यो भनेको 1 बाई 1 प्लस, अब यो डिभाइड गर्न पाइन्छ नि त, 1 डिभाइड बाई 4 बाई 3। अब फेरि यहाँनिर रेसिप्रोकल गर्न पाइन्छ, 1 plus 1 times 3 by 4 reciprocal गरेको यसलाई होइन, यो डिभाइडलाई बुझ्नुहुन्छ नि यति त, अघिसम्म त्यही त प्र्याक्टिस गरे हो त, 3 बाई 4। अब फेरि एलसिएम लिनु पर्यो, तल 1 राखेँ मैले, पाइन्छ नि होल नम्बरमा तल 1 थप्न, अनि प्लस गर्दाखेरि टाइम्स 4, यिनीहरूको एलसिएम 4 हुन्छ, भनेको कति भयो 1 by 4 by 4 plus 3 by 4। अब 4 र 4 त एउटै भयो नि त, 1 by 4 plus 3 by 4 is equals to 1 by 7 by 4। यो भनेको के हुन्छ, अब डिभाइड गर्न पाइयो, 1 डिभाइड बाई 7 बाई 4 भनेको 1 टाइम्स रेसिप्रोकल गरेको 4 by 7, that is 4 by 7। सकियो, सकियो है। ल अब के, अब चाहिँ म सुई सुई गर्छु है, तपाईँहरूले ठ्याक्कै बुझ्नुपर्छ है। अब चाहिँ ल कतिको प्र्याक्टिस भएछ मैले गरेको बुझ्ने। 2 by 2 plus 2 by 3। ल हेर्नुहोस् है, के गरेँ, पहिला एलसिएम लिएर जोड्छु। एलसिएम लिएर जोड्ने स्टेप तपाईँहरूलाई थाहा छँदैछ, 2 टाइम्स 3 बाई 1 टाइम्स 3, किनकि यहाँनिर 1 हुन्छ। यो भनेको कति आयो, 2 by 2 plus 2 by 6 by 3 plus 2 by 3 भनेको के हुन्छ, 2 by 2 plus 2 by 6 plus 2 by 3 भनेको 2 by 2 plus 2 by 6 plus 2 is 8 by 3। अब यसलाई मैले डिभाइड गर्छु, डिभाइड गर्नको लागि रेसिप्रोकल लिन्छु, यो त तपाईँहरूले बुझ्नु भएकै छ, एकैचोटि रेसिप्रोकल चाहिँ नलिउँ। 2 by 2 plus 2 times 3 by 8 भनेको 2 plus 6 by 8, 6 by 8, 6 by 8, 2 by 2 अनि तलपट्टि 1। मैले अहिले रिड्युस गरिनँ है, एकैछिनमा पछि रिड्युस गर्दा पनि पाइन्छ। यो भनेको अब एलसिएम लिएर जोड्छु, times 4, sorry times 8 times 8 plus 6 by 8, 2 by 16 by 8 plus 6 by 8, 8 र 8 त एउटै भयो भने पछाडि 16 16 22 बाई 8 आयो। अब यो भनेको के हुन्छ, 2 बाई यहाँ 2 डिभाइड बाई हुन्छ, डिभाइड बाई 22 बाई 8। अब यसलाई मैले रेसिप्रोकल गर्दा 8 बाई 22 भनेको 11। सकियो। ल बुझ्नुभयो है। अब हामी जाउँ क्वेसन नम्बर के एल नम्बरमा। अब एल नम्बर पनि ठ्याक्कै यस्तै क्वेसन हो है, केही डिफ्रेन्ट छैन। 2 by 2 plus 1 by 3 plus 1 by 4 plus 1 by 5 यो छ है। अब यसमा चाहिँ पहिला सुरुमा हामीले के को गर्छौँ, यति भागको गर्छौँ, 2 by 2 plus 1 by 3 plus 1 by 4 times 1, किनकि यहाँ टाइम्स 5 है, तल 1 हुन्छ, times 5, 1 times 5 plus 1 by 5। यो भनेको 1 बाई, सरी 2 बाई होला, 2 by 2 plus 1 by 3 plus 1 by 4 भनेको 4 times 5 20 plus 1 by 5 is equals to 2 by 2 plus 1 by 3 plus 1 by 21 by 5। अब मैले यतिलाई डिभाइड गर्छु है, यो भनेको 2 by 2 plus 1 by 3 plus 1, sorry 1 divide by 21 by 5। अब यसलाई म रेसिप्रोकल गर्छु, 2 by 2 plus 1 by 3 plus 1 times 5 by 5 by कति भयो, 21। 2 by 2 plus 1 by 3 plus 5 by 21। अब फेरि यो दुइटालाई एलसिएम लिएर जोड्छु, यहाँ तल 1 जस्तो हुन्छ, 2 by 2 plus 1 by 3 by 1 times 21 plus 5 by 21।
2 by 2 plus 1 by 63 by 21 plus 5 by 21। अब 21 21 त एउटै हो, लाइक टर्म्स भयो भने पछाडि 2 by 2 plus 1 by 63 plus 5 by 21, 2 by 2 plus 1 by 68 by 21। अब यतिलाई म डिभाइड गर्छु, 2 by 2 plus 1 divide by 68 by 21। अब रेसिप्रोकल गर्छु यतिलाई, 2 by 2 plus 1 times 21 by 68, यो भनेको 2 by 2 plus 21 by 68। फेरि एलसिएम लिन्छु यति दुइटाको, 2 by 2 times 68 by 1 times 68 plus 21 by 68 भनेको 68 टाइम्स 2 भनेको कति हुन्छ? 120मा 16 जोड्दा 136 हो। ल 68 times 2, 2 by 136 plus 21 by 68 भनेको कति हुन्छ? 2 by 157 by 68 भनेको 2 divide by 157 by 68 भनेको कति आयो? 2 times 68 by 157 भनेको कति हुन्छ? 136 बाई 157। यो भनेको यति नै हो। ल यो हाम्रो एन्सर भयो है, फाइनल एन्सर। ल यो भइसके पछाडि आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई बाँकी रहेको प्रब्लमहरू सल्भ गराउँला। अझै अलिकति प्रब्लमहरू बाँकी छ, रोक्नुहोस् है, यहाँ केही प्रब्लम आएको हो कि जस्तो मलाई भइरहेको छ। 157, एकचोटि है, यहाँ त ल 68 चाहिँ हामीले कहाँबाट ल्याएको हो? त्यहाँबाट आएको है। यहाँ एकछिन है, एकछिन। ल 21, 68 by 21, 68 by 21 आयो है। अनि त्यस पछाडि यो आयो, यो आएर हामीले 2 जोड्नु पर्ने थियो भन्दाखेरि 21 भयो, त्यो ठिक छ। त्यसमा हामीले 127 बाई 68 आयो, अनि यो भनेको ल ठिक छ, यही हो है। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी प्रब्लमहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.